यदि सपना पुरा गर्न बाटो बदल्नु सिद्धान्त होइन, किनकि रुखले जहिले पनि पात बदल्ने गर्छ, चरा होइन। सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरे आवाज, समाजको बोली, सुन्नेलाई सुनको माला। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आज पनि रेडियो स्कुल प्रोग्राम लुम्बिनी स्टार लिएर म अञ्जली भुर्तेल र मसँगै हुनुहुन्छ
समीर भुर्तेल यहाँ उपस्थित भइसकेका छौँ। कार्यक्रम लुम्बिनी स्टार लुम्बिनी आवासीय माध्यमिक विद्यालय र नवलपुर एफएम 104.7 मेगाहर्जको सहकार्यमा उत्पादन गरिएको हो, जहाँ हामीले लुम्बिनी आवासीय माध्यमिक विद्यालयभित्र भइरहेका महिनाभरि गतिविधिहरू लिएर उपस्थित भइसकेका छौँ।
कार्यक्रम लुम्बिनी स्टार हजुरहरूले नवलपुर एफएमको आधिकारिक फेसबुक पेज वा युट्युब च्यानलमा एकैसाथ हेर्न वा सुन्न सक्नुहुनेछ।
के के छन् त अञ्जली आजका गतिविधिहरू?
गतिविधि नम्बर 1 मा रहेको छ पुस 7 गतेबाट हाम्रो विद्यालयमा 3 दिने स्पोर्ट्स मिट सञ्चालन भएको थियो।
साथै हाम्रो विद्यालयमा सञ्चालन भएको 3 दिने स्पोर्ट मिटमा कक्षा पिजीदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको थियो। स्पोर्ट मिटमा सञ्चालन गरिएका खेलहरू कक्षा पिजीमा balance it occurs, arranging cups, stack the bucket, hot potato जस्ता खेलहरू रहेका थिए भने नर्सरीमा glass run, put it all, musical chair, recognizing bag लगायतका खेलहरू रहेका थिए।
भने एलकेजीमा paper boat making, handwriting, race, stack the cups, fill in the cup, balloon bouncing, balloon blast, clip and run रहेका थिए। भने युकेजीमा colour matching, fill in the bucket, Christmas colouring, in and out, spelling contest, Krishna Janmashtami drawing, Father's Day drawing, race, balance it out, balloon blast, handwriting, stack the cups, balloon holding अनि क्लिप एन्ड रन जस्ता खेलहरू रहेका थिए।
भने कक्षा 1मा wear it on, tic tac toe, fill in the bucket, stack the cups and clip and run लगायतका खेलहरू रहेका थिए। भने कक्षा 2 र 3मा wear it on, fill in the bucket, clip and run, origami competition र टिक ट्याक टो जस्ता खेलहरू खेलाइएको थियो।
भने कक्षा 4 र 5 को slow cycle race, 100 meter race, wear it on, clip and run, origami competition भएको थियो। भने कक्षा 6 देखि 10 सम्म kho kho, football, cricket, kabaddi, slow cycle race, 100 meter race, relay race, badminton र टेनिस जस्ता खेलहरू भएका थिए। सबै विद्यार्थीहरू सहभागी भई सबै विद्यार्थीहरूले उत्कृष्ट खेल खेली प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएको थियो र यो 3 दिने स्पोर्ट्स मिट सहकुशलताका साथ सम्पन्न भएको थियो। र पुस 12 गते प्रातकालीन प्रार्थना सकिएसँगै 3 दिने खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो।
त्यसै गरी 2081 साल 9 महिना 14 गते हाम्रो विद्यालयमा 29औं वार्षिक उत्सव तथा अभिभावक दिवस सम्पन्न भएको थियो। अति व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रमलाई भव्य र सभ्य बनाउनु हुन सभापतिको रूपमा पाल्नुभएको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समाजसेवी व्यक्तित्व रुद्रलाल कण्डेलज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएको काउसती नगरपालिकाको नगर प्रमुख विष्णु प्रसाद भूषालज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएको शिक्षा विकास समन्वय इकाइ प्रमुख दिपेन्द्र राज श्रेष्ठज्यू लगायत नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीज्यू रहनुभएको थियो।
भने कार्यक्रम सञ्चालकका रूपमा कक्षा 9 का विद्यार्थी सुप्रिया छेत्री र सुदीक्षा थापा रहनुभएको थियो र काउसती नगरपालिकाका शिक्षा शाखाका शिक्षा अधिकृत राजन पाण्डेज्यूको पनि उपस्थिति रहेको थियो। त्यसै गरी विभिन्न तह तत्कामा रहनुभएको विभिन्न व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो।
त्यसै गरी वार्षिक उत्सव साथै अभिभावक दिवसको दिन हाम्रो विद्यालयले 2079 र 80का ब्याचलाई उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मायाको चिनो वितरण गर्ने कार्यक्रम आयोजना गरिएको थियो।
यति मात्रै कहाँ हो र, कक्षा नर्सरीदेखि कक्षा 10 सम्म निरन्तर यसै विद्यालयमा पढ्नुहुने विद्यार्थीहरू साथै विद्यार्थीका अभिभावकहरूलाई सम्मान व्यक्त गरिएको थियो र लामो समयसम्म निरन्तर यसै विद्यालयमा सेवा प्रदान गर्ने शिक्षकहरूलाई पनि सम्मान व्यक्त गरिएको थियो। साथै विभिन्न तहमा रहेर आफ्नो जिम्मेवारी पुरा गर्ने र उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको शिक्षकहरूलाई पनि सम्मान व्यक्त गरिएको थियो।
साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू भव्य र सभ्यको रूपमा सकेर कार्यक्रम करिब 4 बजे सकुशलताका साथ सम्पन्न भएको थियो।
त्यसै गरी पौष 21 गते हाम्रो विद्यालयको तेस्रो त्रैमासिक परीक्षा सञ्चालन भई पौष 27 गतेका दिन सम्पन्न भएका थियो।
त्यसै गरी पुस 27 गतेको दिन विद्यालयको सबै शिक्षकहरू काउसतीदेखि पूर्वी सिक्किमसम्मको भ्रमणमा जानुभएको थियो।
साथै माघ 8 गते नेपाल रेड क्रस सोसाइटीद्वारा आयोजित काउसती उपशाखाको सुरुवाती ब्लड ग्रुपिङ प्रोग्राम हाम्रो विद्यालयको कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूलाई राखिएको थियो। उक्त कार्यक्रममा रगतबारे जानकारी दिँदै विद्यार्थीहरूको ब्लड ग्रुप छुट्याइएको थियो।
त्यसै गरी माघ 11 गते हाम्रो विद्यालयमा तेस्रो त्रैमासिक परीक्षाको नतिजा विद्यार्थी र विद्यार्थीको अभिभावकलाई प्रदान गरिएको थियो भने माघ 15 गते तेस्रो त्रैमासिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर प्रथम, द्वितीय र तृतीय हुन सफल विद्यार्थीलाई पुरस्कार वितरणको कार्यक्रम आयोजना गरिएको थियो। साथै त्यही दिन भारतको दिल्लीमा रहेको ममता मोडर्न स्कुलको कक्षा 8 को विद्यार्थीहरूबीच र हाम्रो लुम्बिनी आवासीय माध्यमिक विद्यालयमा भएका कक्षा 8 का विद्यार्थीहरूबीच फ्लोरा र फाउनाको विषयमा महत्त्वपूर्ण संवाद भएको थियो।
त्यसै गरी माघ 18 गते शुक्रबारका दिन हाम्रो विद्यालयमा हाउस वाइज क्विज कम्पिटिसन भएको थियो। सो कार्यक्रममा प्रथम येल्लो हाउस, द्वितीय ब्लू हाउस र तृतीय ग्रिन हाउस हुन सफल हुनुभएको थियो।
त्यसै गरी माघ 21 गते हाम्रो विद्यालयमा सरस्वती पूजा सम्पन्न भएको थियो। सरस्वती पूजामा सबैलाई पुरस्कार वितरण गरी पूजा अर्चनाको कार्यक्रम पनि सकुशलताका साथ सम्पन्न भएको थियो।
साथै त्यही दिन सरस्वती पूजामा विद्यार्थीहरूले ल्याएको भेटी दक्षिणा र विद्यालयले गरेको केही थप खाद्यान्न र फलफुलका साथमा विद्यालयका सहायक प्रधानाध्यापक विनोद तिवारीज्यू, निमावि लेभल हेड अनिला मुछ्यानेज्यू, साथै अङ्ग्रेजी शिक्षिका चुनु महतो एवं कम्प्युटर शिक्षक मनिष सुनारज्यूले फरक क्षमता भएका बालबालिकाका लागि मौलाकालीका अनाथ आश्रममा भेटघाट गरेर फलफुल र अन्य खाद्यान्नहरू वितरण गर्नुभएको थियो।
त्यसै गरी माघ 29 गते हाम्रो विद्यालयमा नेपाल सरकारद्वारा वितरण गरिएको पाठेघरको मुखको क्यान्सरको खोप कक्षा 6 देखि कक्षा 10 सम्मका छात्राहरूलाई लगाइएको थियो।
यसै गरी फागुन 2 गते शुक्रबारका दिन विद्यार्थीहरूलाई घरयासी कामहरूमा सहयोग होस् भनेर कक्षा 4 र 7 का विद्यार्थीहरूलाई सुक्खा रोटी बनाउन सिकाइएको थियो भने कक्षा 9 का विद्यार्थीहरूलाई सेलरोटी बनाउन सिकाइएको थियो र कार्यक्रम सहकुशलताका साथ सम्पन्न भएको थियो। कार्यक्रमका गतिविधिहरू त सकिसकेका छन्, अब पालो रहेको छ प्रतिभाको।
पहिलो नम्बरमा आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ सुशान्त ढकाल।
नमस्कार, म सुशान्त ढकाल। म लुम्बिनी आवासीय माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्ने विद्यार्थी हुँ। आज म यहाँ गीत गाउन आएको छु। नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, रुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी। माया बतास बनेर आयौ माथि आकाश छुँदै, हुरी बनेर भोलि टाढा नगइदिनु है माया। उडिरहँ झैँ लाग्छ तर मन कता बाँकी छ, किन थाहा थिएन मलाई माया यस्तो हुन्छ है। तिमी आएपछि पो थाहा भो अनौठो रहेछ माया, शीतल हुँदो रहेछ छाया, घाम लाएपछि पो थाहा भो। यो आकाश, यो पातल, यो धरती माथिको बादल, आवाज लगाई खोज्दैछु तिमीलाई, भौतारिएको यो मन। जुन र तारा अन्तरिक्षमाथि पाउँदिन कतै मिलन। अब हार नमानी जाँदैछु माथि, आकाशलाई चिरी बादल पारी, मायाको खोजी खै को दोषी।
भाग्यमा लिखित माया। धन्यवाद।
दोस्रो नम्बरमा आफूसँग भएको प्रतिभा लिएर आउँदै हुनुहुन्छ सना रावल।
Namaste, my name is Sana Rawal. I study in grade 3. Today I am here to deliver a short speech on the topic of my town. I live in Hasaura. It is in Nawalparasi, Bardaghat. Sasta it is small but very special. There are many green fields, river and forest. The Narayani River flows nearby and the Chitwan National Park is also close. Animals here like deer, rhino and tiger can be found in the jungle. My town has good school, hospitals and markets. People here celebrate Dashain, Tihar and Maghi etc. with joy. I love my town because it is peaceful and full of nature. I feel happy and safe here. Thank you.
तेस्रो नम्बरमा आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ दीक्षा चापागाई।
Good morning everyone. My name is Diksha Chapagai from class 5 A. Today I am here to deliver a short speech on the topic of importance of education. Education is very important in our life. Men without education cannot progress in our life. Without education, our life become dull and meaningless. Uneducated people cannot play important roles in the development of the nation. They cannot decide what is good and what is bad. They deceived by another people. Educated people respected everywhere. They can decide correctly. Educated people are always polite. Thank you. Have a nice day.
चौथो नम्बरमा आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ रूपा राज चापाई।
Namaste, my name is Rupa Chapagain. I read in class nursery. Our school name is Lumbini Secondary Boarding School. Our principal name is Trilok Tiwari. Our class teacher name is Urmila ma'am. I want to sing a dance. Daddy finger, daddy finger, where are you? Here I am, here I am, how do you? Mommy finger, mommy finger, where are you? Here I am, here I am, how do you? Brother finger, brother finger, where are you? Here I am, here I am, how do you? Sister finger, sister finger, where? Here I am, here I am, how do you? Baby finger, baby, where are you? Here I am, here I am, how do you? Thank you.
पाँचौँ नम्बरमा आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ विपिन्सा खोपाङ मगर।
Namaste, my name is Bipinsa Khopang Magar. I read in class nursery. Our school's name is Lumbini Secondary Boarding School. Our principal name is Trilok Tiwari. Our class teacher name is Urmila ma'am. I want to sing a lamb. सानो सानो मान्छेको सानै हुन्छ झोला, स्कुल जाने बेला झोलाका होला। Thank you.
छैटौँ नम्बरमा आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ कुशल पराजुली।
Hello everyone, namaste. I am Kushal Parajuli from class UKG Bhanu. Today I am here to talk about my favorite teacher. I like all my teachers, but Tara ma'am is my favorite teacher. Among all, she is my class teacher. She is very sweet and kind. She teaches us with love. She takes care of every student. She is an ideal teacher and thank you. Have a nice day.
अब सातौँ नम्बरमा आफूभित्र भएको प्रतिभा लिएर आउँदै हुनुहुन्छ श्रीमजन नेपाली।
Good morning everyone, respect teacher, dear parents and my friends. My name is Srimjan Nepali and my school name is Lumbini Awaasiya Madhyamik Vidyalaya. It is in Kavche 2 Nalpur. I love my school. My school is a happy place. I learn, play and have fun. My teacher teach me new things every day. I make many friends and we play together. I am happy to go to my new class and learn more. Thank you everyone.
यी त भए कार्यक्रमका गतिविधिहरू र प्रतिभाहरू। कार्यक्रम हेरेर र सुनेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकमाझ हार्दिक कृतज्ञता एवं साधुवाद ज्ञापन गर्दै म समीर भुर्तेल र
म अञ्जली भुर्तेल कार्यक्रम लुम्बिनी स्टारबाट बिदा हुन्छौँ। नमस्कार।